अरे क्या खानुलाई होइन, त्यो समाउनलाई। ल।
गुड मर्निङ। म चाहिँ बिहान उठिसकेँ। उठेर सरसफाइ गरिसकेर अब चाहिँ पालो चिया नास्ताको। चिया नास्ता बनाउनको लागि चाहिँ मैले पहिले आज चाहिँ ब्रेड र सलाद बनाउन लागेको छु। त्यही भएर सलादको लागि चाहिँ मैले यो कटिङ गर्दैछु। सलादमा चाहिँ मैले स्याउ, टमाटर, काँक्रा, गाजर अनि प्याज पनि राखेको छु। अब सलाद चाहिँ मैले कटिङ गरिसकेँ अनि त्यसपछि मैले यसमा राख्दैछु यो चाहिँ मायोनिज। योभन्दा अगाडि मैले राखेको छु बिरे नुन र थोरै मरिच। अनि यिनीहरूलाई मजाले मिक्स गर्ने यसरी। अब चाहिँ यो तयार भयो।
होइन, यहाँ पाएको भएर होला नि।
बाहिर जाऊ, बाहिर जानुहोस्, बाहिर बाहिर।
अघि सुताउँदा सुत्दैन, सुत्दैन। अब उठेर अब यहाँ खान्छ रोटी।
हाम्रो लागि चाहिँ यो, अनि यो चाहिँ बाबुको लागि मैले ओट्स र अन्डा राखेर रोटी बनाइदिँदैछु। अनि यहाँ चाहिँ चिया पाक्दैछ।
मलाई त हेर्नु न, गर्मी नै भयो। बिहान जाडो भएर यत्रो मोटो लुगा लगाएको, अहिले त गर्मी भयो त किचनमा बस्नु।
तिमीले यो राख्छु, तिमीले त्यो राख न। हजुर, ए यो तिमीले पनि राख ल। आऊ त, आऊ त। ल, तिमीले कुन कुन खाने भन त। हजुर, ए वा, ए खाँदैन अरे क्या, खानेलाई होइन, त्यो समाउनलाई। ल, तिमीले पनि त्यो गर्ने ल। अब पापालाई अनि आमालाई दिने ल। यो चाहिँ कसलाई दिने? अब यो चाहिँ आमालाई, यो आमालाई, अब तिमीलाई पनि ल। चिया भयो? वा, यो चाहिँ कसले खान्छ? यो चाहिँ अब विवानले। अर्को प्लेट त ल्याउनुहोस् नि। कि राख्दै? दुइटै समाइदिनुहोस्, दुइटै दुइटै। ल, ए झारपातले उसलाई डिस्टर्ब गरेछ। मिठो मिठो छ, मिठो भएन अरे। ल, तिम्रो यो खाऊ न त। ए तिम्रो यो। हजुर, ल नउठाउनु।
बरबरै खाने।
काँक्रा खाने?
काँक्रा दिएको खाएन।
ल आऊ त। म चाहिँ एकछिन बाहिर काम भएर बाहिर निस्केको थिएँ। त्यही भएर घाम यस्तो ताउने पोल्ने घाम, मलाई चाहिँ फेरि सबै बोक्न अल्छी लाग्छ कि। अनि म चाहिँ काम सकेर फर्किँदैछु अहिले चाहिँ। यहाँनिर चाहिँ मन्दिर छ, म चाहिँ मन्दिरको बाटो हुँदै जाने हो। यहाँनिर हेर्नु न मन्दिर, यहीँ मन्दिरको बाटो हुँदै जान्छु म चाहिँ। यस्तो घाम चर्केको छ कि यस्तो। यहाँ चाहिँ कति धेरै फुलहरू रहेछ। यहाँनिर गोदावरी फुल। यहाँ चाहिँ मन्दिर छ यस्तो। बिहानदेखि आमालाई जाऊँ भन्दै हुनुहुन्थ्यो, आमा नमान्नु भएर बुवा एक्लै गएर फर्किँदै हुनुहुन्छ। बिहान एकछिन हिँडौँ भन्दै हुनुहुन्थ्यो आमाले, आमा जानु भएन, फेरि त एक्लै जानुपर्छ होला फटाफट हिँड्दै। म चाहिँ अहिले अब घर पुग्न लागेको। मेरो लुगा र ब्याग पनि उस्तै छ यहाँ। गर्मी भयो। म चाहिँ आइपुगेँ घर ल। मेरो छोटे चाहिँ के गर्दैछ? मेरो छोटीको लुगा सुकाएको। म चाहिँ घर आइपुगेँ। यो जुत्ता चाहिँ मैले मेसिनमा हालिदिएको थिएँ हिजो, अहिले यहाँ सुकाएको यसरी। अनि म चाहिँ घर आइपुगेँ। बुढो चाहिँ खाना पकाउँदै हुनुहुन्छ होला। आइपुगेँ। खाँदैछ खाना? खाइसक्यो। खाना खाइसकेको छैन? आमामामा, अहिले चाहिँ हातले हो। राम्रो खाना खाने स्टाइल यस्तो छ फेरि। विवान, विवान, अब मोबाइल भएपछि म चाहिएन नि। यता हेर त सानो। ए मामु कहाँ पुगेर आएँ? यहाँ हेर न, यहाँ हेर त। मामु यहाँ कहाँ पुगेर आइसके? मतलब छैन।
छोराले मलाई वास्ता गरेन, म कहाँ पुगेर आइसकेँ। माछालाई चारो ए कसले हालिदिइसक्यो रहेछ माछालाई चारो? चारो कसले हालिदिएको माछालाई? खाइसकेन छै, तल तल छ, यहाँ माथि पनि उडिरहेछ। मैले चाहिँ अस्ति कति धेरै चारो हालिदिएको, यहाँ माथि आएर पो बस्दो रहेछ चारो चाहिँ। म चाहिँ खाइसकेँ होला माछाले भन्दै हाल्दै।
हजारौँ सपना छन् आँखामा।
मेरो बुढोको गीत सुन्नु है यहाँ। खाना पकाउँदै हुनुहुन्छ उहाँ गीत गाउँदै। गर्मीले म त